म संविधान मान्छे मान्ने होइन सिडिओ साहब, म संविधान मान्ने मान्छे होइन। जस्तो चाहिँ राष्ट्रघाती तपाईँको चाहिँ एउटा कम्पनीसँग नेपाल सरकारले सम्झौता गरेर तपाईँको आफ्नो संविधानमा लेखेको कुरा बिर्सेको छ।
होइन, हजुरले गेटबाट आउनुहोस् भन्नुभयो, हामी आयौँ।
जान मैले भ्याइनँ भने। अनि म त सुन्नु भने
अनि एकछिन सर, सही साहबले के भन्नुभयो, एकछिन यहाँ बस्नुहोस् भन्नुभयो।
मैले 10 मिनटपछि उहाँलाई त्यहाँ 5जना मान्छे आउनुभयो।
होइन, हामीले सही साहबसम्मको खटन पटन मानेको बस्यौँ।
ल अब यसो गरौँ, हजुरहरू अब सबै बुद्धिजीवी
बस्दा बस्दा गेट फेरि उहाँले एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर।
Himal Online TV.
हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। कालापानी हाम्रो हो, हाम्रो हो, हाम्रो हो।
जस्तो चाहिँ राष्ट्रघाती तपाईँको चाहिँ एउटा कम्पनीसँग नेपाल सरकारले सम्झौता गरेर तपाईँको आफ्नो संविधानमा लेखेको कुरा बिर्सेको छ। यो पनि तपाईँलाई चाहिँ तपाईँको मार्फत सम्मानित प्रधानमन्त्रीलाई जानकारी होस् भन्न आएको, यही चिठी तपाईँलाई बुझाउन आएको हो। उहाँले कृपया यो चिठी पढाएर चाहिँ
पढ्नु पर्ने जरुरी नै भएन। अब हजुर त्यहाँ जाँदा भइगयो। अब होइन, किन पढिराख्नु पऱ्यो र?
पढ्नु न।
यहाँ छ तपाईँले
सुन्नु न, एउटा कुरा चाहिँ हजुरहरू पनि बुद्धिजीवी मान्छे, उहाँ मन्त्री जस्तो सुन्नुहोस् न।
तपाईँ कस्तो भने
हजुरले बिहान फोन गर्नुभयो मलाई, मैले आउँ हजुर होइन भने, हजुरलाई मैले 11:30देखि 12 बजे टाइम दिएको थिएँ कि होइन?
हो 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 11:30देखि 12 बजीसम्म समय दिएको हो।
सुन्नुहोस् न, हजुरलाई मैले 11:30देखि एकछिन के मन्त्रीज्यू, भोलि हजुर अहिले नै हजुरकै काम गर्ने हो हामीले।
हो, ठिक छ, ठिक छ।
अब म पनि त काहीँ काहीँ टाइम त मैले पनि त अलग एलोकेट गरेको हुन्छु, यसरी त फुर्सदी हुँदैन। 1 बजी हाम्रो यहाँ मिटिङ थियो, हजुरलाई मैले त्यो भएर 11:30देखि 12 बजे दिएको थिएँ, हजुर त्यो बेला आउनु भएन। मैले यत्र मान्छे बोलाएको छु, मिटिङमा बसेँ, तैपनि हजुरले त्यहाँ फोन गरेपछि अनि भित्र आउनुहोस् भनेर मैले हजुर सुन्नु न हजुरलाई भने, अनि उहाँहरूले सुनिराख्नु भएको छ।
हो, होइन तपाईँको बिचमा
मैले मेरो आफ्नो सेक्युरिटीलाई उहाँहरू त्यहाँ आउनुहुन्छ, म त तपाईँ त तल हलमा बस्नु भएको छ भन्ने कुरो मलाई अनुमानै भएन, मैले त यहीँ बोलाएँ।
त्यो सिक्युरिटीको काम किन गरेन?
सुनिस्यो न। अनि उहाँलाई मैले के भने भने त्यहाँ आउने बित्तिकै 5जना आउनुहुन्छ, 5जना आएपछि भित्र पठाउनुहोस् है भनेर मैले भने। हजुरहरू यहाँ आउनुहुँदा पछि नि सोधेँ मैले, हजुरहरू आउनु भएको छैन।
एकछिन जान्छु भन्नुभएको थियो हामी।
उहाँहरूलाई मैले के भनेको छु भने एकछिन यहाँ 5जना आउनुहुन्छ, उहाँहरूको ज्ञापन पत्र ल्याउँ है, धेरै बेर राख्नुहुन्न ज्ञापन पत्रका मान्छे भनेर मान्यज्यूहरूलाई भनेको छु।
धन्यवाद, त्यसको लागि धन्यवाद।
सुन्नु न, म एकदम अटेन्टिभ भएर बसेको छु, तर कम्युनिकेसन ग्याप कहाँ भयो भने हजुरहरू तल बसिसक्यो, म अब यहाँ मिटिङमा भए हुनाले इस्युहरू उठ्छ, सबै कुरा मैसँग ठोकिन्छ, म अब यहाँ सवाल जवाब पनि गरिराख्नै पऱ्यो। त्यो भए हुनाले अब धेरै वेल चाहिँ हजुरहरूलाई रिसिभ गर्न जान मैले भ्याइनँ भने।
होइन, हजुरले गेटबाट आउनुहोस् भन्नुभयो, हामी आयौँ।
अनि म त सुन्नु भने
अनि एकछिन सर, सही साहबले के भन्नुभयो, एकछिन यहाँ बस्नुहोस् भन्नुभयो, हामी बस्यौँ।
त्यहाँ कम्युनिकेसन ग्याप भयो।
अब बस्यौँ होइन, हामीले सही साहबसम्मको खटन पटन मानेको बस्यौँ।
मैले 10 मिनटपछि उहाँलाई त्यहाँ 5जना मान्छे आउनुभयो। ल अब यसो गरौँ, हजुरहरू अब सबै बुद्धिजीवी हो होइन,
बस्दा बस्दा भेटेपछि फेरि उहाँले ल
यो बुद्धिजीवीको कुरा होइन, कुरा के हो भने हाम्रो यो सारमा तपाईँहरूलाई चाहिँ यो हाम्रो विरोध पत्र किन दिन आएको
ठिक छ ठिक छ, यसमा केही छैन, तर अलिकति
होइन, ठिक छ,
भनेर भन्दाखेरि नम्बर 1 नक्सा मात्रै जारी गरेर भएन है। अब तपाईँको यो संविधान संशोधनको विषयले गर्दाखेरि नेपालको नक्सा एउटा अड्किएर बसेको छ, नेपालको भूमि फिर्ता हुन्छ कि हुँदैन, यो पनि प्रश्न सामान्य प्रधानमन्त्रीज्यूलाई। नम्बर 2, एमसीसी जस्तो राष्ट्रघाती चाहिँ योजना नेपालमा ल्याउन पाइँदैन, एउटा कम्पनीसँग सम्झौता गरेर देशलाई बेच्ने काम गर्न पाइँदैन, नम्बर 2। नम्बर 3, लकडाउनमा नेपाली जनताहरू भोग भोगै बस्न तयार छन्, तर सरकारको अकर्मण्यताले गर्दाखेरि जसरी अहिले यो सङ्क्रमण फैलिरहेको छ, यसले गर्दाखेरि नेपाली जनताको धैर्यताको बाँध फुट्ने अवस्था चाहिँ आइसकेको छ। सरकारले राहत प्याकेज पनि घोषणा गर्नु पर्यो र जसरी चाहिँ 10 अरब पैसाको 1 रुपियाँ पनि नेपाली जनतालाई अनुभूति भएको अवस्था छैन, त्यो पनि अनुभूति हुने अवस्था तपाईँहरूले सृजना गर्नु पर्यो। अहिले यहाँ हाम्रो प्रदेशको चाहिँ मान्यज्यू पनि हुनुहुन्छ, यहीँ बसिरहनु भएको छ, ओली सरको चाहिँ मित्र पनि हुनुहुन्छ, प्रधानमन्त्रीज्यूको मेरो मित्र होइन,
तपाईँकै हो नि मित्र, तपाईँकै मित्र हो नि,
त्यस कारणले गर्दाखेरि उहाँ हुनुहुन्छ।
तपाईँको मित्र होइन।
भद्र मेरो अनुरोध कृपया उहाँहरूलाई र मेरो साँच्चै भन्ने हो भने चेतावनी भन्ने चाहिँ तपाईँको चाहिँ शब्द प्रयोग नगरौँ। तपाईँको मेरो सुझाव, राष्ट्रिय शक्ति नेपालको सुझाव तपाईँहरूले चाहिँ अझै मेहनतका साथ र यसलाई अझै व्यवस्थित गर्ने ढाँचामा जानुहोस्, होइन भने नेपाली जनता चाहिँ घर घरमा बस्ने अब चाहिँ अवस्था छैन
ठिक छ हजुर, पढौँ।
है।
यो पढौँ। सबभन्दा पहिला त अब धेरै कुरा सिडिओ साहबले पनि अलिकति भइसक्यो, मान्यजीहरूलाई थाहा छँदैछ। खास हाम्रो कार्यक्रम त मन्त्रीज्यूले पनि राखिसक्नुभयो। यद्यपि के भने म चाहिँ कमल विश्व, म यो राष्ट्रिय शक्ति नेपाल ललितपुरको संयोजक छु अहिले। र अब यो ज्ञापन पत्र चाहिँ म यहाँ वाचन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री कार्यालय सिंहदरबार काठमाडौँ, विषय ज्ञापन पत्र सम्बन्धमा मार्फत प्रमुख जिल्ला अधिकारीज्यू ललितपुर। सम्माननीयज्यू, राष्ट्र अहिले कोरोनाको महामारीबाट आक्रान्त बनेको छ भने भारतले हाम्रो कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता लगायतका भूमि अतिक्रमण गरेको छ। हामीले राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक त गऱ्यौँ, तर हाम्रो भूमि फिर्ता हुने नहुने अझै अनिश्चित देखिन्छ। यस विषयमा फेरि नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता तथा हाम्रो सार्वभौमिकताको बरखिलाफ हुने गरी एमसीसी पास गराउने षड्यन्त्र भइराखेको छ। देश पूर्ण रूपले बन्दाबन्दी भएको झन्डै 2.5 महिना पुग्यो। हाम्रो उद्योग धन्दा, कल कारखाना, कलेज, शिक्षालय, विद्यालय जे जे भनौँ जनताको दैनिक सरोकारको विषयहरू बन्दाबन्दीको शिकार भएका छन्। दैनिक ज्याला मजदुरी गरी खाने श्रमिक वर्ग लगायत तमाम निम्न तथा मध्यम वर्गीय नेपाली रोगले भन्दा पनि भोकले मर्ने अवस्थामा पुगेका छन्। जुन वर्गले राज्यको कुनै पनि अवसर प्राप्त गर्न सकेन र सहज रूपमा आफ्नो उपचार समेत गर्न सक्ने अवस्था एकातिर छैन भने अर्कोतर्फ निजी अस्पतालहरूले सजिलै बिरामीहरूलाई स्वीकार गरी उपचार गरिरहेको अवस्था पनि देखिँदैन। तसर्थ लकडाउन कोरोनाको उपयुक्त अथवा अचुक उपाय होइन भन्दै नेपाल र नेपालीको नेपालको यो विषम परिस्थितिप्रति हाम्रो राष्ट्रिय शक्ति नेपाल राष्ट्रवादी अभियान ललितपुरको गम्भीर ध्यान आकर्षण भएको छ। राष्ट्रको यो गम्भीर अवस्था र नेपाली जनताको अहिलेको चाहना भावनालाई आत्मसात गर्दै एक हातमा नेपालको नक्सा र अर्को हातमा एमसीसी बोकेर अर्थात् कालापानीबाट भारतीय सेना फिर्ता गराउने र काठमाडौँमा अमेरिकन सेना राख्ने सरकारको चालबाजीलाई हामी राष्ट्रिय शक्ति नेपाल किमार्थ स्वीकार गर्दैनौँ भन्दै निम्न बुँदाहरूमा सम्मान्यज्यूको गम्भीर ध्यान आकर्षण गर्दै यो ज्ञापन पत्र पेश गरेका छौँ। तपसिल 1, नेपाल र नेपालीको हितको खातिर अविलम्ब एमसीसी प्रस्ताव खारेज गरियोस्। 2, कालापानी, लिपुलेख, लिम्पियाधुरा तथा सुस्ता लगायत हाम्रा नेपाली भूमि हाम्रो पुर्खाले ऐतिहासिक वीरताका साथ कायम गरेकोले ती भूमि नेपालले किमार्थ गुमाउन चाहँदैन। तसर्थ नक्सा सार्वजनिक गर्नु एक महानता होला, तर योभन्दा बढी हाम्रो भूमि फिर्ता गराउनु हाम्रो महान विजय हुने हुँदा तुरुन्त भूमि फिर्ता गर्न कूटनीतिक पहल गरियोस्। 3, कोरोनाको कारण मुलुक लकडाउनमा रहेकोले लकडाउन अवधि जति रहन्छ त्यति नै अवधिभर जनताले तिर्ने विद्युत महसुल, टेलिफोन महसुल, खानेपानी महसुल लगायतका जनताले तिर्ने करलाई मिना गरियोस्। 4, एकातिर घरधनीले राहत नपाउने र अर्कोतर्फ घर भाडा उठाउन मुस्किल परेकोले लकडाउन अवधिभर किसान, मजदुर, शिक्षक लगायत तमाम निम्न तथा मध्यमवर्गीय नेपाली कर्जा बाबत ब्याङ्कलाई तिर्नुपर्ने ब्याज मिना गरियोस्। 4, 5, निजी विद्यालयका सञ्चालक तथा शिक्षकहरूलाई राज्यले अन्य सेवा सुविधा वा अवसर प्रदान गरी लकडाउन अवधिभर अभिभावकहरूले विद्यालयलाई तिर्नुपर्ने फी बिना गरियोस्। 6. कोरोनाको महामारीले गर्दा भविष्यमा हुन सक्ने भोकमरीलाई नजरअन्दाज गर्न मिल्ने अवस्था छैन। तसर्थ कृषिमा आधुनिकीकरण गर्दै कृषकलाई मल, बिउ, बिजन वितरण तथा सहुलियत अनुदान ऋणको उपलब्धता व्यवस्था मिलाइयोस्। 7. अबको नयाँ आर्थिक वर्षमा बढीभन्दा बढी विदेशमा रहेका नेपाली स्वदेश फर्कने सम्भावनालाई आत्मसात गर्दै आइपर्ने बेरोजगारी समस्यालाई हल गर्न रोजगारी सिर्जना गर्ने वातावरण बनाइयोस्। 8. कोरोनाको कारण अहिले निजी अस्पतालहरूले कोरोना बाहेकका बिरामीलाई समेत उपचार गर्न आनाकानी गरिरहेकोले यस्तो विषम परिस्थितिमा बिरामीको सहज रूपले उपचार नगर्ने नगराउने अस्पतालहरूलाई तुरुन्तै कारवाही गरी त्यस्ता अस्पतालहरूलाई राष्ट्रियकरण गरियोस्। 9. राज्यले धेरै गर्न सक्ने अवस्था नहोला, तर कमसेकम लकडाउन अवधिमा श्रमिक वर्ग, निम्न तथा मध्यम वर्गीय नेपालीलाई विशेष राहतको प्याकेजको कार्यक्रम घोषणा गरियोस्। 10. लकडाउनको नाममा बजारमा दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव सिर्जना गराउने र चलखेल गर्ने कालाबजारी गर्ने व्यापारीहरूलाई माथि कारवाही गरियोस्। 11. काठमाडौँ उपत्यका अहिले कोरोनाको सहज क्षेत्र देखिएकोले अहिले उपत्यका बाहिरबाट उपत्यका छिर्नेहरूको जमात बाक्लो देखिएकोले अविलम्ब काठमाडौँ उपत्यकाका नाकाहरू कडाई गरी उपत्यका आवश्यक परे उपत्यकाका नाकाहरू बन्द गर्ने व्यवस्था मिलाइयोस्। 12. भ्रष्टाचारमा शून्य सहनशीलताको सिद्धान्त अवलम्बन गरी तपाईँको सरकारको नेपाली जनताले ताली बजाइरहेको आवाज नहराउँदा एकपछि अर्को भ्रष्टाचार काण्डमा सरकारकै मन्त्रीहरू संलग्न भएको देख्दा त्यही ताली बजाउने नेपाली जनता गाली गर्न थालेको तितो तर यथार्थ सत्यलाई आत्मसात गर्दै भ्रष्टाचारलाई निरुत्साहित गर्दै भ्रष्टाचारीलाई कारवाही गर्ने कानुन कार्यान्वयन गरियोस्। 13. आजको दिनलाई साक्षी मानेर हेर्ने हो भने कुनै पनि बहानाबाजीमा कला संस्कृति तथा धर्म संस्कारलाई विनाश गर्दै उपत्यकावासी नेवार समुदाय उठीबास गराउने विदेशी चलखेल र यस्ता योजना आयोजनाहरू तुरन्त बन्द गरियोस्। 14. त्यसै गरी हालसालै भएको रुकुम घटनाले देशमा आजको दिनसम्म पनि छुवाछुत कसरी समाजमा जरा गाडेर बसेको छ भन्ने कुरा स्पष्ट हुन्छ र छुवाछुत जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको विषय खिल्ली उडाइरहेको अवस्था देखिन्छ। तसर्थ यस्ता घटनाको न्यायोचित छानबिन, घाइतेको उचित उपचार, मृत्युवरण गर्ने तमाम व्यक्तिहरूको परिवारलाई उचित क्षतिपूर्ति तथा घटना घटाउने अभियुक्तलाई कानुनको दायरामा ल्याई कडाभन्दा कडा कारवाही गरियोस्। धन्यवाद। र यो बाहेक अलिकति कुरा के भने कोरोनाको विषयमा चाहिँ नि जिल्लामा चाहिँ नि प्रमुख जिल्ला अधिकारीको हैसियतले म सानो कुरा राखौँ।
उहाँहरूलाई एकदम विनम्रतापूर्वक मेरो आग्रह छ, उहाँहरूले यसलाई अझै कसरी व्यवस्थित गर्नुहुन्छ।
यो कोरोनाको विषयमा अहिले के छ भने महानगरपालिकाले पनि विभिन्न अब क्वारेन्टाइन भन्दा मान्छेहरूलाई एलर्जी जस्तो भइसक्यो, अहिले होल्डिङ पोइन्ट भनेर आइरहेको छ। सायद त्यसलाई अब शब्दमा समायोजन गरे होला। यो विषय पनि र यो कोरोनाको विषयमा कति त हामीबाट पनि कमी कमजोरी भएको होला, हामीले पनि स्वीकार्नुपर्छ। अब यो कति सामाजिक दूरीका कुरा, यी कोरोनाका पालना गर्नुपर्ने नियम पालना गरिरहेको छैनौँ, तर यसलाई प्रशासनले काहीँ हामीले देखेका छौँ राम्रो गरेको अवस्था पनि छैन, काहीँ गर्दा गर्दै फेरि जनताबाटै नराम्रो कुरा पनि आएका छन्। यसलाई सरले चाहिँ नि यो विषयलाई चाहिँ अलिकति दियोस्। र अर्को कुरा म आग्रह गर्छु, किनभने यो विषय हामी कहाँ आइरहने भएन। मैले अस्ति पनि हजुरलाई एउटा फोन गरेँ, त्यो बिदाको दिन एकजना मान्छे बिते उहाँ भरतपुरमा, यहाँबाट मान्छे जानुपर्ने, भाइ यहाँ छ दाइ उता बिते। त्यस्तो केसमा चाहिँ त्यो हिसाबले पनि हुन त त्यो दिन बिदा परेर पनि हजुरले मलाई आग्रह गर्नुभएको थियो, मैले पनि बुझेँ त्यो कुरा। अब आइन्दादेखि चाहिँ यस्तो होस्। र अहिले मन्त्रीज्यूले भन्नुभएको जस्तो राष्ट्रिय विषय नै धरापमा छ। यो विषयमा हजुरको ठाउँबाट हजुरले, हाम्रो ठाउँबाट हामीले, मान्यज्यूहरूको ठाउँबाट मान्यज्यूहरू सबैले यो विषयमा चाहिँ पहल गर्नु पर्यो। यो पहल पछिल्लो पुस्ता भावी सन्ततिले हामी तपाईँ हामीलाई राम्रो गरेछ भन्ने बाटो एउटा बनाएर जाउँ भने हो, नत्र भने हिजो हाम्रो बाजे पुर्खाले स्वर्ग जस्तो बनाएको देश नर्क बनाएर किन जानु। त्यस कारण अब हुन त हाम्रो अब माधव पौडेलज्यू माननीय प्रदेश सभाको सदस्य, मेरो त एकदम अभिभावक पनि हो, उहाँसँग धेरै काम गरेँ मैले, मलाई थाहा छ उहाँको। अहिले जे जस्तो भए पनि उहाँ पनि राम्रै खालको मान्यज्यू हुनुहुन्छ। अब तपाईँहरू हामीहरू सबै मिलेर यो देशलाई बचाउने काममा चाहिँ लाग्नु मेरो आग्रह।
ल हुन्छ हजुर, त्यो मार्फतको काम भयो हुनाले म एकदम इमान्दारीपूर्वक यो पुर्याउँछु।
हजुर, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
अन्यथा नलिनु होला। अब यो सन्दर्भले यस्तै पारेर आएको, अब चिन्जान, राम्रो चिन्जान गर्ने मौका भयो।
होइन यस्तै हो हजुर, त्यो मिसकम्युनिकेसन हो।
होइन, समन्वय भएन सर,
होइन
तपाईँहरूलाई धन्यवाद छ।
मैले
म
हामीले सदनमा उठाइरहेका अधिकांश कुराहरू नै ल्याउनु भएको रहेछ।
धन्यवाद।
यो दुईटा फरक होला।
हजुर,
तपाईँहरूले एमसीसी क्यान्सल गर्नुपर्छ भन्नुभयो, हामी क्यान्सल भन्दैनौँ। हामीले 11वटा बुँदा संशोधन सहित पास गर्नुपर्छ भनेको छौँ।
संशोधनको पनि लिस्ट चाहियो भने हामीले अध्ययन गरेका कुरा पनि सहयोग गर्न हामी तयार छौँ। धन्यवाद।
जनताकै कुरा छ।
हजुर।
हाम्रो भूमि फिर्ता गर, एमसीसी खारेज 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 गर, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर।
Himal Online TV.